कहिल्यै तपाईंले सोच्नु भएको छ, देवता केवल आकाशको कल्पना होइन, गाउँको माटो, ढुङ्गा र ध्वजामै बाँचिरहेको वास्तविकतामा पनि हो भनेर? आज हामी पस्छौँ बझाङको तलकोट 3 रूपातोला अथवा धमेनामा रहेको राउडी मस्टाको पवित्र मन्दिरभित्र, जहाँ आस्था, इतिहास र संस्कृतिको अद्भुत मिलन हुन्छ। आदरणीय दर्शकवृन्द, हार्दिक अभिवादन। म आज तपाईलाई लिएर जानेछु सुदूरपश्चिम नेपालको सुन्दर तर कठोर भूभाग बझाङ जिल्लाको तलकोट गाउँपालिकाको रूपातोला अथवा साबिक धमेनाको राउडी मस्टामा, मन्दिरमा। मस्टा एक नाम तर धेरै अर्थ। यो देवता खस समुदायको कुल देवता मानिन्छ। इतिहासकार अनुसार 11औँ शताब्दीदेखि 14औँ शताब्दीमा खस राज्य मल्लकालीन शक्ति विस्तार हुँदै थियो। त्यही बेला मस्टा परम्परा अझ गहिरो बन्दै गयो। मस्टा देवतालाई सीमा रक्षक, वन पशु रक्षक र गाउँ कुलको सुरक्षाकर्ताका रूपमा स्वीकार गरियो। त्यसपछि भूभाग, त्यो उच्च भूभाग, पहाड, डाँडाकाँडामा मस्टा थानहरूको बाक्लोपन अझै पनि देखिन्छ। राउडी मस्टा मन्दिरमा स्थायी मूर्ति छैन, मात्रै त्रिशूल, ध्वजा, शिला र घन्टीहरू छन्। हरेक वर्ष साउन कृष्ण जन्माष्टमीको दिन ठुलो पर्व लाग्छ। धामी झाँक्री देव सबै दमाहा ढोल नगरा बज्छ र भक्तहरू विश्वास गर्छन्, मस्टा आफै उपस्थित भएर गाउँको रक्षा गरेको जस्तै देखिन्छ। अनुष्ठान दुई प्रकारले हुन्छ, हेर्नुहोस्। दुधे मस्टा, जहाँ दुध, खीर, फलफुल चढाइन्छ। दारे मस्टा, जहाँ बलिदान दिइन्छ, प्राय बोकाको। यसरी मस्टा केवल धर्म नभई गाउँको सामूहिक जीवन चक्रसँग जोडिएको अभ्यास बनेको छ। राउडी मस्टा रूपातोलामा किन यति महत्त्वपूर्ण बनेको छ त? कारण सरल छ। यो केवल देवालय होइन, गाउँको न्यायालय बनेको छ, सभा मञ्च र सामूहिक सम्झौताको केन्द्र पनि बनेको छ। गाउँबीचको विवाद समाधान, रोग व्याधि निको पार्ने आशा, खेती पशुपालन सफल हुने विश्वास, यी सबै कुरा मस्टासँग गाँसिएका छन् अझै पनि। मस्टा पर्वमा गाउँका सबैजना मिलेर सहभागी हुन्छन्। यसले एकताको प्रतीक बनाइदिन्छ। पर्वको बेला धामीले धमारी सुनाउँछन्, वंशको कथा, देवताको उत्पत्ति र पुराना सम्झनाहरू। यी मौखिक इतिहासहरू पुस्तादेखि पुस्तामा सरेका छन्। साबिक धमेनामा अझै मानिन्छ, मस्टा बिना गाउँ अधुरो हुन्छ। यसले देखाउँछ, यो केवल धार्मिक नाम होइन, यो गाउँको स्मृति कोष हो भनेर। तर आज आधुनिकीकरण र पलायनका कारण यस्ता मौलिक पर्वहरू ओझेलमा पर्न थालेका छन्। धेरै युवाहरू सहर वा विदेश लाग्छन्। मस्टा पर्वमा सहभागी हुनेको सङ्ख्यामा कमी आउँदै गइरहेको छ। तर याद गरौँ, यदि हामीले राउडी मस्टालाई बिर्स्यौँ भने हामी केवल एक देवता होइन, आफ्नो इतिहास, आफ्नो जरा र आफ्नो आत्मा नै गुमाउनेछौँ। मस्टा भन्नु भनेको हाम्रो वंशीय पहिचान, हाम्रो सामुदायिक आत्मा र हाम्रो संस्कृति धरोहर बनेको छ। रूपातोलाको राउडी मस्टा हामीलाई सम्झाइरहनेछ, जस्तोसुकै परदेशमा पुगे पनि, जस्तोसुकै आधुनिकताभित्र पसे पनि, तर आफ्नो मूल, आफ्नो संस्कृति र आफ्नो देवतालाई कहिल्यै बिर्सनु हुँदैन भनेर। दर्शकवृन्द, यदि तपाईँलाई हाम्रो यो ऐतिहासिक र सांस्कृतिक कथा मन पर्यो भने भिडियो लाइक, कमेन्ट र सेयर गर्नुहोस्। यसरी हामीले आफ्ना मौलिक परम्परालाई नयाँ पुस्तासम्म पुर्याउन जमर्को गर्नेछौँ। धन्यवाद। पुनः अर्को गहिरो विषयसहित भेटौँला है त।